ल सबैजनाले है हाम्रो देवी आउनुभएको छ, देवीलाई माताजीलाई चाहिँ फलो गरिहाल्नुहोस् है। उतापट्टि लाइभमा आउनुहुन्छ, सहयोग गर्नका लागि जानुहोस्, कमेन्ट कुदाउनुहोस्, माता लेखेर सबैजनाले दर्शन गर्नुहोस्, दर्शन लिनुहोस् है। कमेन्टमा जति पनि जानु हुनुहुन्छ। तपाईँको केही कुरा हेरिदिनु भन्दै हुनुहुन्थ्यो अघिजनाले।
हेरिदिनु न, हेरिदिनु त।
ल अलिकति थोरै तारिफबाट सुरु गर्छु ल म। तपाईँको अलिकति लामो छ, संसारको सबैभन्दा महँगो, संसारको सबैभन्दा राम्रो हेरिदिन्छु ल तपाईँको सबैभन्दा लामो। यहाँ हेर्नु न, मैले 100को नोटमा चाहिँ 100को डलरमा लेखेर ल्याएको छु, तपाईँको लागि मात्र भनेर गुरुजीले लेखेर ल्याउनु भएको।
हुन्छ।
तपाईँकै हेर्नुको लागि पनि चस्मा पनि खरिद गरेर ल्याउनु भएको गुरुजीले।
ठिक छ।
ल
अब
थोरै तारिफबाट सुरु गर्नुपर्छ है। तारिफ अलिकति लामो छ है। सूर्यको जस्तो तेज लिएर जन्मिनु भएको, चम्किला आँखा, सम्रा केस गर्नुभएको, लामो सलसल परेको केस भएकी लक्ष्मी देवी र सरस्वतीको तिनटै रूप चाहिँ एउटै शरीरमा बास लिएको है हाम्रो श्रुतिजी हुनुहुन्छ। 32 लक्षणले भर्नुभएको छ है, 32मा 32, यसमा 28 पनि छैन, 27 पनि छैन, 32 छन् है, माथि तल गडबड हुँदैनन्। चन्द्रमाको जस्तो शीतल मन र स्वभाव गर्नुभएको, पृथ्वीको जस्तो है ठुलो मन गर्नुभएको, सधैँ सकारात्मक रचनात्मक कुराहरू सोच्ने, एउटा लुगा लगाइसकिसके पछाडि दोस्रो लुगा जीवनमा फर्केर नहेर्ने, प्रत्येक दिन नयाँ लुगा चाहिने है, लन्ड्री गर्न भनेपछि अल्छी गर्ने, धुन अल्छी मान्ने स्वभावको हाम्रो श्रुति। आज एक दिन लुगा लगाउनु भने अर्को दिन त्यो फ्यालिदिइहाल्नुहुन्छ, अर्को नयाँ चाहिन्छ उहाँलाई, त्यस्तो शील स्वभावको हुनुहुन्छ है। ब्रसदेखि लिएर क्रिम परिवर्तन गरिराख्ने, नयाँ नयाँ कुराहरूको खोजी गर्ने है, त्यस्तो खालको शील र स्वभाव छ। घरकी लक्ष्मी हुनुहुन्छ। खाना अत्याधिक मिठो बनाउने है, खाना अत्याधिक धेरै मिठो र राम्रो बनाउनुहुन्छ। अलिकति केही कुराहरूमा चाहिँ अल्छी गर्नुहुन्छ है। घर चाहिँ ओछ्यानमै कसैले चिया ल्याइदिएदेखि अलिकति राम्रो हुन्थ्यो, खुट्टा दुखेकोदेखि अलिकति थिचिदिएदेखि पनि हुन्थ्यो, तेल लाएर भन्ने मनमा चाहिँ खेलाउनु हुँदो रहेछ बेला बेला है, त्यस्तो छ। नयाँ ठाउँमा जान र घुम्न भने पछाडि दाहिने खुट्टो सुरमा यति लामो लम्किन्छ नि, कुदिहाल्ने।
त्यस्तो त हुँदैन है छ्या।
दाहिने नयाँ ठाउँ जाने र घुम्ने एकदम सोखिन, संसारका धेरैवटा देशहरू घुम्नलाई सोच ध्यान राखिसक्नु भएको छ उहाँले है। प्रेमको समुद्रमा त उहाँले डुबुल्की मारिसकेर है, प्रेमको गहिराईमा गएर चुम्बन गरेर पनि माथि आइसक्नु भएको छ उहाँ त। ओहो, अध्ययन एकदम राम्रो छ है, पहिले राम्रो थियो, अहिले अलिकति केही ठप्प भएको देख्छु है, अध्ययन कार्यहरू ठप्प भएको छ। नयाँ ज्ञान सिक्नेहरू पनि अलिकति तपाईँको पहिलेभन्दा अलिकति मिलो
कम भएको छ। मिलिसक्यो।
छ। दिनहरू एकदमै राम्रो हुने देख्छु है। नयाँ ज्ञानहरू चाहिँ सिक्नु हुँदो रहेछ है, नयाँ कुराहरू खोज्ने, ज्ञानहरू सिक्ने गर्नु हुँदो रहेछ मोबाइलको मार्फतबाट है स्पेसल। तपाईँको सन्तान प्राप्तिमा पहिलो त छोरी देखेको छु मैले है, सन्तान प्राप्तिको पनि योग आइसकिसकेको छ है। अबको केही वर्षमा चाहिँ तपाईँको सन्तान प्राप्ति हुनेछ है। तपाईँको विवाह दुईटा सुमन हुने देखेको छु है। यदि दोष कटाउन चाहनुहुन्छ भने चाहिँ है, दोष कटाउन चाहनुहुन्छ, कोही त्यस्तो थियो प्रेमी थिए भने, पहिलेको प्रेमी थियो भने चाहिँ उहाँ नै मेरो श्रीमान थिए, उतैतिर मेरो दोष कट्यो भन्नुभयो भने चाहिँ एउटा विवाहमा सीमित हुन्छ, नभए भने दुईटा देख्छु। सेकेन्ड विवाह चाहिँ एकदम धर्मात्मिक केटासँग, एकदमै ज्ञानी पुरुषसँग हुने देखेको छु है। चमत्कारी हुन्छन् है तपाईँको, यस्तो छ। तपाईँ चाहिँ है आजभन्दा 4-5 वर्ष अगाडि सबैभन्दा चर्चित व्यक्ति, तपाईँहरूको ठाउँ र गाउँ र नाम हुन्छ नि, सबैभन्दा पपुलर व्यक्तिको रूपमा चाहिँ हुनुहुँदो रहेछ है तपाईँ धेरै वर्ष अगाडि।
अहिले चाहिँ अलिकति पपुलारिटी तपाईँको क्षेत्रमा अलिकति कम भइराखेको छ, थोरै केही कुराहरूले तानिरहेका छन्। राहु र केतु चाहिँ सँगसँगै बास गरिरहेका छन्, तपाईँलाई तान्नलाई पछि पारिराखेका छन् है।
कसरी हटाउने त? त्यो तानेको त भन्नुभयो हट्ने।
मसँग विधि छ है, त्यसका लागि तपाईँले चाहिँ आँखा चिम्लिनुपर्छ है। म विधि गरेर चाहिँ तपाईँलाई मन्त्र जाप गरेर फुक गरेर हरेक कुराहरूलाई चाहिँ पछाडि ढकेलिदिन्छु है। फेरि जीवनमा आउन सक्छन्, त्यतिखेर फेरि गुरुजीसँग लाइभमा जोइन हुनुभयो भने म फेरि यहाँदेखि गरिदिन्छु। म यहाँबाट चामल फुकिदिन्छु है, पानी तातो पानी फुकिदिन्छु, तपाईँले त्यहाँ बोराबाट चामल निकालेर चाहिँ सेवन गर्नुभयो भने पनि हुन्छ है।
काँचो चामल
काँचो चामल, हजुर काँचो चामल
सुरुमा सेवन गरेर बस्नु कि यो सकेपछि सेवन गर्ने हो?
अहिले छ भने पनि चामल लिएर आउन सक्नुहुन्छ अलिकति।
अनि त्यो खाइहाल्नु ल्याएर।
चबाएर खानुपर्छ, जस्तै गुरुजीले चुइगम चबाइराख्नु भएको छ नि।
गुरुजी चाहिँ चुइयाम चबाउने, म चाहिँ अनिखेर चबाउने चामल, त्यस्तो पनि हुँदैन।
तपाईँको चुइगम छ भने चुइगम चकाउनु, म चुइगममै फुकिदिन्छु नि त।
मेरो यहाँ अलिकति खानेकुरा छ, दही र उयो, त्यही यसमै फुक्दैन।
ल ल
बेरिज र दही छ,
ओहो, ल स्ट्रबेरी र दहीमा गुरुजीले तपाईँको फुकिदिनुहुन्छ है। राहु र केतु जुन शनि थिए, जुन कुराहरू चाहिँ टाढा भागुन् उहाँको जीवनबाट है। ओम जय शिवशङ्कर जय शम्भु है। तपाईँको सबैभन्दा ठुलो संसारको सबैभन्दा ठुलो भक्त श्रुतिजी हुनुहुन्छ। उहाँको रक्षा गर्नका लागि अलिकति मन्त्रको लागि चाहिँ मलाई सहयोग गर्नु है। उहाँ चाहिँ नन्दीको रूपमा हुनुहुन्छ है, नन्दी हुनुहुन्छ एकदमै साक्षात नन्दी। हेर्दाखेरि नन्दी जस्तो चाहिँ देखिनुहुन्न, सिङहरू छैन, पुच्छर छैन होइन, त्यही पनि नन्दीको जस्तो भक्ति गर्दै हुनुहुन्छ है। तपाईँको लागि भनेर है फुकेर चाहिँ है मैले अहिले दहीमा केही मन्त्रहरू लगाइदिएको छु है, चम्चीले यसरी सेवन गर्नु है। त्यतिखेर चाहिँ म मालाको दर्शन गर्नु
सेवन गर्दैछु।
त अहिले झिकेर गर्नु त म मालाको तयार गर्दैछु उहाँका लागि त है। यो चाहिँ भगवान् शिवले दिनुभएको प्रसादीको रूपमा होस्। तपाईँको राहु केतु दशाग्रह चाहिँ सबै आजको दिनबाट जाँदैछन्। चमत्कारी परिवर्तन हुने नयाँ जिउमा चाहिँ ऊर्जाहरू आउँछ है। त्यो ऊर्जा चाहिँ दुई प्रकारका हुन्छन्, एउटा गलततिर लगाउने विपरीत लिङ्गप्रतिको ऊर्जा पनि हुन्छ, त्यसलाई चाहिँ सकारात्मक बनाएर लानुभयो भने जीवनमा परिवर्तन हुने देखेको छु। ल सबैजनाले श्रुति माता भन्दै हुनुहुन्छ है। माताको नामले चाहिँ उहाँलाई पुकार्नु होला, माताको नामको कमेन्ट पनि कुदाइदिनु होला उहाँको प्रोफाइलमा गएर है। एकदमै राम्रा लुगा वस्त्रहरू लगाएर घुम्न जानुहुन्छ है। यसो गर्दै टिकटक बनाउनुहुन्छ धेरै जस्तो घुम्दै हाँस्दै। मैले देखेको थिएँ तपाईँको टिकटक दुई चारवटा निकै अगाडि। जुन दिन मैले भिडियो बनाएँ, मेरो एउटा भिडियो बनाएँ, तपाईँलाई चाहिँ हनुमानको स्वरूप दिएको थिएँ है, भगवान् शिवको सबैभन्दा ठुलो भक्त है उहाँकै हो नि त। त्यो दिन मैले प्रोफाइलमा गएर चाहिँ एक दुईवटा भिडियो हेरेको थिएँ, कुन स्वरूपमा चाहिँ उहाँलाई राम्रो हुन्छ भनेर यसो विचार गरेको। तपाईँ भगवान् शिवको सबैभन्दा ठुलो भक्त जस्तो लाग्यो तपाईँको फोटो भिडियोहरू देख्दा। ल माताजी दर्शन भन्दै हुनुहुन्छ।
ल भयो, त्यसो भए आजदेखि अब मेरो दशा कटिहाल्यो, म जान्छु,
ल हुन्छ है, फेरि जोडिनु होला।
भोलि आउँछु।
हुन्छ, हस्, आशीर्वाद लिनुहोस् यसो गरेर है।
हस्, तपाईँ मलाई दिने? ल
हजुर ल, चिताको कामहरू पुरा होस्, सोचेको कार्यहरू पुरा होस्, जहिले हाँसी खुसी रहनु परोस् है, मनमा दुःख बाधाहरू कहिले नआउन् है, धन सम्पत्ति अत्याधिक हुन्, लुगा नयाँ नयाँ फेरेको फेरे गर्नु परोस् है, दिनमा 3टा फेर्नु परोस् है, क्रिमहरू अनुहारमा लगाउने क्रिमहरू अत्याधिक मात्रामा आउन्, महँगा महँगा लगाउनु परोस् है, औँठीदेखि लिएर नेल पोलिसहरू संसारका महँगा महँगा किसिमका उहाँको झोलीमा चाहिँ आएर गिरोस् है। ल माताजीलाई
यति भए पुग्छ।
पुग्छ।
ल माताजीलाई सबैजनाले फलो गर्नुहोस् है। श्रुति माताको नामले चाहिँ आज संसारभरि चाहिँ व्याप्त हुनुपर्छ है। फोटो बनाउनुहुन्छ केही
तपाईँको आशीर्वाद लागोस्।
तारिफ नगरिकन सुरु गर्नुहुन्न गुरुजीले।
तारिफ गर्नुपर्छ नि तारिफ।
ल सूर्यको जस्तो तेज र चमक लिनुभएको है हाम्रो राईकी छोरी उषाजी हुनुहुन्छ। चम्किला आँखा, एकदम सरल मन परेकी है, कपाल केश राम्रा केशको धनी हुनुहुन्छ। लक्ष्मी जस्तो शील स्वभाव गर्नुभएको, घरमा लक्ष्मीको रूपमा है, उहाँ घरमा हुनुहुन्छ भने पनि यता बुढाको घरमा हुनुहुन्छ भने पनि लक्ष्मीको जस्तो रूप गर्नुभएको, परिवारहरूको सबैको ख्याल राख्ने क्षमता राख्नुभएको हाम्रो उषाजी 32मा 32 गुणले लक्षणले भरिपूर्ण हुनुहुन्छ है। चन्द्रमाको जस्तो एकदम शीतल मन र स्वभाव हुनुहुन्छ। मनमा कुनै पनि नराम्रा विचारहरू उहाँको आउँदैन नै देखेको छुइनँ। सधैँ राम्रा कुराहरू सोच्ने, रचनात्मक कुराहरू गर्ने, अलिकति खेतीपाती गर्न पाएदेखि हुन्थ्यो, केही कुरा रोप्न उब्जाउन पाएदेखि हुन्थ्यो आफ्नै बारीमा भन्ने सोच गरेको हुनुहुँदो रहेछ है। गृहिणीको स्वभाव गरेको हुनुहुन्छ है, गृहिणी हुने स्वभाव छ उहाँको। एकदमै राम्रो, सन्तानहरूको ख्याल राख्ने, श्रीमानको ख्याल राख्ने, घर परिवार एकदम टक्क टुक्क चिटिक्क पारेर राख्ने स्वभाव छ है उहाँको चाहिँ। पाहुनाहरूलाई निमन्त्रणा दिइसकिसके पछाडि उहाँले हुन्छ नि पाहुनाहरूको चाहिँ राम्रो स्वागत र सत्कार पनि गर्नुहुँदो रहेछ है। विभिन्न परिकारहरू बनाउने, पहिलेको जमानामा 84 व्यञ्जन भने जस्तो उहाँले 5-7वटा 8-9वटा त व्यञ्जन जहिले पनि बनाउनुहुन्छ। यस्तो छ। दाम, इनाम र प्रतिष्ठा पनि कमाउने देखेको छु तपाईँको है। लामा लामा दूरीको यात्राहरू गर्ने, भ्रमणहरू गर्ने है, लामो यात्राहरू गर्ने देख्छु। घरमा अहिले चाहिँ नयाँ घोडा गाडीहरू किन्ने योग पनि आएको छ है। केही कुरा सोच बनाउनु भएको छ भने त्यस्तो खालको योग छ, केही किन्नु छ भने अलिकति सहयोग गर्ने मान्छेहरूले चाहिँ अलिकति धोका, जुन सहयोग गर्ने नजिकका व्यक्तिहरूलाई सहयोग गर्छु भन्ने तर बोली चाहिँ पुरा नगर्ने, तपाईँलाई अलिकति सहयोग गर्दैनन् रहेछन् है कति व्यक्तिहरूले, त्यस्तो देखेको छु। स्वास्थ्य एकदमै राम्रो छ। खानपिन गर्दाखेरि साह्रै नाक नाक नुक नुक गर्नु हुँदो रहेछ। यो खायो भने मलाई यस्तो हुन्छ, यो खायो भने मलाई यस्तो हुन्छ, मैले यो खानुपर्छ भनेर कुरा गरिराख्ने अलिकति स्वभाव पनि रहेछ है। छानेर खाने, खाँदाखेरि कार्यमा एकदमै धेरै कामहरू गर्ने है, रात दिन काम गर्न रुचाउने है। शरीर थाके पनि मन चाहिँ हतपत थाक्दैन रहेछ है तपाईँको, बल गर्नु हुँदो रहेछ भित्रैदेखि। प्रेम र मित्रताको सम्बन्ध चाहिँ गाँसिने राम्रो छ है। तपाईँको प्रेम सम्बन्ध राम्रो छ, घर परिवारमा एकदमै राम्रो उच्च छ है। सन्तानहरू छ भने सन्तानको सुख तपाईँको अबको 20 वर्षसम्म छ एकदमै राम्रो उच्च छ, एकदम खुसियालीसँग बित्ने देख्छु। त्यसै गरी अझै के देखिन्छ भन्दाखेरि चाहिँ तपाईँको त विशेष भेटघाट हुने देख्छु है। तपाईँलाई चाहिँ केही उपहारको रूपमा अबको केही दिनमा उपहार आउने है, तपाईँलाई केही उपहारहरू आउने देखेको छु है। तपाईँको आफ्नो नजिकको व्यक्तिहरूले चाहिँ उपहार दिने देखेको छु। अवसरको लागि अलिकति दौडधुप गर्ने पनि देख्छु है। अवसर दोष लगाउनेहरू सक्रिय हुन्छन् है। तपाईँलाई नराम्रा कुराहरू दोष लगाउँछन्, जस्तै भगवान् श्रीकृष्णलाई दोष लगाए जस्तै तपाईँलाई पनि दोष लगाउने देख्छु है। जस्तै भगवान् श्रीकृष्णलाई केही दोषहरू लगाउँथे है, 1600 गोपिनी भए, फलानु गए, यस्तो गर्थ्यो उस्तो गर्थ्यो भने त्यस्ता दोष चाहिँ अनावश्यक लगाउने छन् मान्छेले। कार्य
जस्तो लाग्यो क्या मेरो जीवनमा हुन्छ नि। अनि अलिक थोरै बोल्नुभयो, अलिक अब अनुहारमा आएको छ यसो बोलिदिनु न के।
मेरो चाहिँ कस्तो हुन्छ भने छोटो धेरैजना मान्छे आउनुहुन्छ नि त, 100 जनासम्म हुनुहुन्छ कहिलेकाहीँ, अनि उहाँहरूको चाहिँ अलिकति सबैजनाको पुऱ्याइदिउँ, थोरै थोरै डेमो दिउँ न त उहाँहरूलाई, ताकि विश्वास पनि होस् अथवा अविश्वास हुन्छ भने पनि उहाँलाई अविश्वास होस् भनेर म सबैलाई छोटो छोटो चाहिँ दिन्छु कि त्यसरी चाहिँ।
हजुर।
तपाईँको हेरिदिनु पर्ने भयो त हाम्रो। तपाईँको नाम के छ भन्नु त? अनुहार त मैले देखिहालेँ, अहिले कार्य गरेको पनि देखिहालेँ, लुगा लगाउने शैली, कपालदेखि लिएर है, रूप रङ र बनोट देखिहालेँ। त्यति कुराहरूले पनि, शरीरको ढाँचाले पनि कुराहरू थाहा भइहाल्छ है। तपाईँको पछाडि राखिएका कुराहरूले पनि।
भन्नुपर्ने कि या त आइडीमा त राईको छोरी छ।
हजुर, नाम चाहिँ के छ?
मेरो नाम चाहिँ उषा हो, राई हो।
उषा राई हुनुहुन्छ है। ल उषा राईजीको चाहिँ अलिकति
तपाईँसँग बोल्दा बोल्दा मेरो दाईलाई चिन्नुहुन्छ तपाईँले?
भन्नु त।
लोकेश हो मेरो दाई, काम गर्छ हो सँगै।
अहो, मसँग गुरुसँग म फोटो खिचेर लिएर जान्छु भनेर उसले त फोटो पनि खिचेर लिएर गएका छन्। मेरो एकदमै मिल्ने मित्र हो नि।
मलाई पठाएको थियो, मेरो दाई हो नि त।
हजुर,
हजुर।
मसँग त खाजा खाँदाखेरि एकदम उसिनेको खानेकुराहरू लिएर आउँछन् उसले है। उसिनेको खानुपर्छ, एकदम फलफुलहरू खानुपर्छ भन्ने स्वभावका हुनुहुन्छ उहाँ है। एकदमै शान्त स्वभावको, सरल, एकदम साह्रै राम्रो हुनुहुन्छ। खाजा खाँदाखेरि सधैँ मैसँग बसेर।
मलाई फोटो पठाएको थियो मेरो दाइले, एउटै मात्रै दाई हो नि त। अनि काम गर्नु हामी काम गर्छु भन्दै थियो, अनि राम्रो हुनुहुन्छ भन्दै थियो। अनि त्यही भएर तपाईँले हेरेको अरूलाई त्यो भनेको कुराहरू मलाई तपाईँको टिकटकहरू अरूले जेसुकै भने पनि जे भने पनि मलाई चाहिँ मनपर्छ। अनि त्यही भएर हिजो मेरो बारेमा पनि यसो बोलिदिनुहुन्छ कि भनेर त्यो तर तपाईँले बोलेको कुरा मेरो अपलोड गरेर हिजो टिकटकमा पोस्ट गर्दै थिएँ क्या।
हजुर, हो, म भरे हेर्छु त्यसो भए।
अब तपाईँलाई मैले चिनेको पनि छुइनँ, I don't know होइन, तपाईँ कहाँबाट हुन्छ के हो कसो हो भन्ने कुरा। अब तपाईँले बोलेको देख्दा चाहिँ कतिवटा कुरा मिल्यो क्या, धेरै कम धेरैमा मात्र सबै कुराहरू मिल्यो क्या तपाईँले बोलेको कुराहरू। त्यही भएर चाहिँ अनि ट्रस्ट लाग्यो तपाईँले बोलेको। अरूले अब के, अरूले त अब के भन्छ I don't know होइन, तर मलाई चाहिँ किनभने जे बोल्नुभयो।
तपाईँलाई लाग्यो। लोकेशले 2 हप्ता अगाडि मसँग कुरा गरेको थिएँ। मेरो हाम्रो आफ्नो मान्छेहरूले पनि हेर्दा रहेछन् है, तिम्रो भिडियोहरू आइराख्दो रहेछ, कति कुराहरू राम्रो लाग्छ भन्दै हुनुहुन्छ, एउटा फोटो खिच्छु ल भनेर चाहिँ अनि फोटो खिचेका थियौँ हामीले चाहिँ दुईजनाले।
हजुर।
सायद त्यही फोटो चाहिँ सेन्ड गरिदिनु भएको होला उहाँले तपाईँले।
अनि अबै म चिनेको त, अनि उहाँ ब्रदर त टिकटकमा आउनुहुन्छ, गुरुजी गर्नुहुन्छ, डेली गाली गर्छ, त्यो गरेको देखेर हो कि न के हो भने चाहिँ मेरो यो हामीसँग काम गर्छ नि भन्थ्यो भने, अनि त्यो हो र भनेर मलाई फोटो पठाएको थियो क्या तपाईँको।
ठिक छ। कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
हजुर,
कुन ठाउँमा बस्नुहुन्छ? कुन ठाउँ यहाँनिर?
कोलम्बसमा हो,
ए कोलम्बसमा हुनुहुन्छ, अन्त नजिकै हो, धेरै टाढा पनि होइन।
नजिकै हो, धेरै टाढा होइन। अब यसपालि आयो भने चाहिँ गुरुसँग भेट्नु पर्यो।
जरुर जरुर आउनु, टिकटक एक दुईवटा बनाउँला भेटाएर है।
अप्ठ्यारो लाग्छ, म चाहिँ बा ब्रदरको भनेर बोलौँ कि भने फेरि सबले गुरु गुरु भन्छ तपाईँलाई। अनि
हुन्छ, जे भन्दा पनि हुन्छ है। आउनुभयो भने एकदमै राम्रो कुरा हो है। टिकटक बनाउँला, एक दुईवटा फोटोहरू खिचाउँला, के छ त।
ए ठिक छ, ठिक छ। आज छुट्टी तपाईँको?
मेरो आजको दिन छुट्टी छ, भोलिदेखि फेरि काम सुरु छ मेरो। भोलिदेखि चाहिँ अब रेगुलर 5 दिनको काम छ, 11-11 घन्टा काम हुन्छ, 11.5 घन्टा अहिले है।
तपाईँले यता यता यसो गरेर हेर्नुहुन्छ कि त्यो किताब हेर्नुहुन्छ?
म धेरै कुराहरू हेर्छु, मैले गन्ती गर्नुपर्छ, मैले गन्ती गर्नुपर्छ।
होइन, यसो यसो गर्नुहुन्छ।
तपाईँहरूको नाम हेर्दाखेरि, फोटो हेर्दाखेरि मान्छेको गन्ती गर्नुपर्छ है। औँलो भाँचेर है, औँलो भाँचेर यहाँ हेरेर चाहिँ तपाईँहरूको चाहिँ हुन्छ नि, फोटो कसैको छ भने यहाँ फोटो ल्याउनुपर्छ। मैले चाहिँ हातमा चाहिँ त्यसरी तपाईँको फोटो जसरी यसरी हेर्दा आँखाले काचाक्क फोटो खिच्छ नि होइन, त्यो फोटोलाई चाहिँ यहाँनिर उतारेर चाहिँ अनि त्यस पछाडि चाहिँ सुरु गर्छु म,
ए
त्यसो गर्छु है। अनि कहिलेकाहीँ चाहिँ मोबाइलमा पनि गर्छु है, कहिलेकाहीँ म केही कुराहरू
के भन्दैछ, गुरु होइन पुजारी हो अरे। गुरु न पुजारी एउटै हो त नि होइन? के हो?
अनि केही कुराहरू चाहिँ अनि म लेखेर ल्याएको हुन्छु कि कति कुराहरू चाहिँ हुन्छ नि, केही कुराहरू चाहिँ बनाउँछु दिउँसोभरि बसेर है। फला नामको अक्षरको पहिलो अक्षरबाट चाहिँ के के आउन सक्छ, कसको के हुन्छ होला भनेर एकदम ध्यान।